यहाँहरू सबैजनालाई जय मसीह। म जोन राई वर्ड इनसाइट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। वर्ड इनसाइट युट्युब च्यानलमा मैले नेपाली क्रिस्चियन रिसोर्सेस उपलब्ध गराउने कोसिस गरिरहेको छु। नेपाली इसाईहरूलाई वा नेपाली मण्डलीहरूलाई स्रोत सामग्रीहरू प्रस्तुत गर्ने मेरो कोसिस रहेको छ। र आज यहाँहरूको समक्षमा म कसरी लेदर इङ्ग्लिस बाइबल किन्ने, अनलाइन वेबसाइट कुन कुन वेबसाइटमा कहाँ कहाँ किन्न पाइन्छ भनेर देखाउन चाहन्छु। योभन्दा अगाडि मैले एउटा भिडियो बनाइसकेको छु र मैले त्यसमा कसरी चाहिँ नेपाली बाइबल अनलाइनमा वेबसाइटमा किन्ने भनेर मैले देखाइसकेको छु। Amazon.com एकदमै राम्रो ठाउँ छ बाइबल किन्नुको लागि। अनि always try eBay and compare the price before you buy. इबेमा पनि जहिले पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। किन्नभन्दा अगाडि जहिले पनि प्राइस कम्पेयर गर्नुहोस् अनि कहाँ तपाईँले सस्तो पाउनुहुन्छ त्यहाँ किन्न सक्नुहुन्छ। अनि BIML Bible in my language.comमा पनि तपाईँहरूले नेपाली बाइबल पाउन सक्नुहुन्छ। मैले अगाडिको भिडियोमा यो बनाइसकेको छु। अनि christianbook.com, christianbook.comमा चाहिँ प्राय जस्तो इङ्ग्लिस बाइबल, जुनै पनि इङ्ग्लिस भर्जनको बाइबल जुनै पनि फर्मेटमा किन्न पाइन्छ। तर यहाँनिर एउटा नेपाली बाइबल पनि भेटेर मैले यहाँ राखेको थिएँ अस्ति। यसमा नेपाली इङ्ग्लिस प्यारलल बाइबल एउटा भेटाएर चाहिँ मैले यहाँ राखेको थिएँ। अनि त्यस्तै गरेर इङ्ग्लिस बाइबल किन्ने वेबसाइटहरू पनि मैले अस्ति देखाइसकेको थिएँ। allbibles.comमा पाइन्छ अनि christianbook.comमा पाइन्छ। christianbook.comमा तपाईँले नाम कस्टमाइज गरेर इम्प्रिन्ट गर्न सक्नुहुन्छ। allbibles.comमा पनि नाम इम्प्रिन्ट गरेर कस्टमाइज गर्न सक्नुहुन्छ। अनि इङ्ग्लिस बाइबल किन्ने ठाउँ चाहिँ lifeway.comमा पनि तपाईँले किन्न सक्नुहुन्छ। अनि thebiblesource.comबाट पनि इङ्ग्लिस बाइबल किन्न सक्नुहुन्छ भनेर मैले अस्ति देखाइसकेको थिएँ। अनि लोकल स्टोर बार्न्स एन्ड नोबल्समा जहिले पनि तपाईँले इङ्ग्लिस बाइबल पाउन सक्नुहुन्छ। अनि Hoffman's Church and Religious Goods छ भने तपाईँले चर्चको सरसामग्रीहरू पनि यो स्टोरमा पाउन सक्नुहुन्छ। यो मैले अस्ति देखाइसकेको भिडियो र आजको मेरो तपाईँहरूलाई मेरो भिडियो बनाउनुको तात्पर्य चाहिँ यो छ, लेदर बाइबल कहाँबाट कसरी किन्न सकिन्छ, भेटाउन सकिन्छ भनेर खोजिरहनु भएको छ भने तपाईँहरूको लागि यो भिडियो ठिक रहनेछ। किनभने प्रायः जस्तो इङ्ग्लिस बाइबल पनि ट्रु टोन भन्छ, बन्डेड लेदर भन्छ या इमिटेसन लेदर भन्छ, जो चाहिँ साँचो लेदर होइन, त्यस्तो केस कभरहरूबाट बनिएको बाइबल हुन्छ। र यदि तपाईँहरूले एकदमै जेन्युइन लेदर अथवा काउ हाइड भन्छ, गोट स्किन भन्छ, त्यस्तो खोजिरहनु भएको छ भने evangelicalbible.comमा तपाईँहरूले पाउन सक्नुहुन्छ। यसलाई हामी एकछिनमा हेर्ने पनि छौँ। अनि कस्टमाइज लेदर बाइबल्स, यो भनेको चाहिँ लेदर बाइबल अलरेडी नै कस्टमाइज प्रकारले बनिएको बाइबलहरू पनि किन्न पाइन्छ। You will get different leather Bibles than the regular English Bibles. Regular English Bible या यहाँनिर भन्यो रेगुलर लेदर बाइबल पनि यो वेबसाइटमा पाउन सकिन्छ। तर लेदर बाइबल भए पनि अलिकति भिन्नै स्टाइलले बनाइएकोलाई चाहिँ कस्टमाइज भन्न खोजिएको, अलिकति भिन्नै स्टाइलले कस्टमाइज गरिएको लेदर बाइबल पनि तपाईँहरूले खोज्नु भएको छ भने etsy.comमा पाउन सक्नुहुन्छ। ETSY etsy.com। etsy.com चाहिँ बाइबल बेच्ने मात्रै वेबसाइट चाहिँ होइन, यसले विभिन्न कुराहरू चाहिँ सेल गर्छ, एउटा बिजनेस जस्तै रहेछ। तर यसमा बाइबलहरू पनि कस्टमाइज लेदर बाइबल पनि पाउन सकिन्छ, त्यसलाई पनि अहिले हामी हेर्नेछौँ। अनि बाइबल्स अन डिस्काउन्ट, यो चाहिँ रेगुलर बाइबलहरू यदि तपाईँले डिस्काउन्टमा धेरै बाइबल एकैचोटि एक मुष्टमा किन्ने, बाइबल बाई the case किन्ने विचार गर्नुभएको छ भने यो वेबसाइटहरू मैले तपाईँहरूको लागि राखिदिएको छु। सायद यसलाई हामीले पुरै हेर्न सक्दैन होला, तर तपाईँहरूले यहाँनिर मैले वेबसाइट राखिदिएको छु, चेक गर्न सक्नुहुन्छ। हुन्छ, हामी अलिकति माथि म तपाईँलाई देखाउन चाहन्छु लेदर बाइबल्स। होइन, मैले अघि भने many English Bible do not have leather cover, here you will get leather Bibles. धेरै इङ्ग्लिस बाइबलहरू छ तर रेगुलर इङ्ग्लिस बाइबल लेदर कभरमा पाउन सकिँदैन। त्यसकारण तपाईँहरूले लेदर कभरमा बाइबल खोज्नु भएको छ भने evangelicalbible.com वेबसाइटमा जाउँ, म तपाईँलाई देखाउन चाहन्छु। इभेन्जेलिकल लेख्नुहोस्, bible.com लेख्दा पनि हुन्छ, एकैचोटि वेबसाइट लेख्नु भए पनि हुन्छ। evangelicalbibles.com यहाँनिर छ।
evangelicalbible.com, यहाँ एस छैन, हरेक लेटरहरू तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। evangelicalbible.com। र यहाँ जानुभएपछि यहाँ बाइबलमा जानुहोस् अनि यहाँ विभिन्न फर्मेटका बाइबलहरू छ। Seiler Bibles, Cambridge Bibles, Allen Bibles, Crossway Bibles, Trinitarian Bibles, Holman Bibles, Lockman Bibles। र यो साइलर बाइबल्स, केम्ब्रिज बाइबल्स चाहिँ विभिन्न फर्मेटको बाइबल, विभिन्न स्टाइलको बाइबलहरू बनाउने बाइबल रहेछ, एलेन बाइबल पनि। अनि यहाँदेखि मुनि चाहिँ बाइबल पब्लिसरहरू, ESB खोज्नु भएको छ भने क्रसवे बाइबलमा जानुपर्छ, क्रसवेले ESB बनाउँछ। ट्रिनिटेरियन बाइबल्सले चाहिँ KJV बनाउँछ। हलमेन बाइबल्सले चाहिँ CSB Christian standard Bible बनाउँछ। लकमेन बाइबल्सले सायद NASB हुनुपर्छ, न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल बनाउँछ। थमस नेल्सन जन्डरबन, मलाई लाग्छ NKJV, NIV बाइबलहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। जस्तै हामी हेर्न सक्छौँ, सुरुदेखि हेरौँ। यो साइलर बाइबल्समा चाहिँ यसरी तपाईँहरूले विभिन्न फर्मेट देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, लेदरले बनिएको स्टाइल यस्तो छ। म अलिक ठुलो बनाएर देखाउँछु तपाईँहरूलाई। यहाँनिर लेदरको यस्तो स्टाइलको बाइबल देखाएँ होइन, यस्तो यो विभिन्न फर्मेटको बाइबलहरू लेदरबाट पाउन सकिन्छ। अनि यो एक्सपेन्सिभ पनि छ एकदमै। अब तपाईँहरू जसले एफोर्ड गर्न सक्नुहुन्छ, प्योर लेदरको बाइबल खोज्नु भएको छ भने यस्तो पाइन्छ। अनि केम्ब्रिज बाइबल्स पनि एकदमै एक्सपेन्सिभ छ। अनि यहाँ भर्जनहरू पनि राखिदिएको छ, ESB, NASB, KJV, NKJV, NIV, NLT, NRSV, Cambridge Greek New Testament। यसरी तपाईँहरूले विभिन्न भर्जनको बाइबलहरू विभिन्न स्टाइलमा, विभिन्न फर्मेटमा पाउन सक्नुहुन्छ। एक एकवटालाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। अलिकति एक्सपेन्सिभ चाहिँ पर्छ अरू ठाउँमा भन्दाखेरि। अर्को पनि हेर्नुहुन्छ भने एलेन्स बाइबल पनि छ, त्यो पनि एक्सपेन्सिभै छ। एलेनमा चाहिँ KJV र ESB मात्रै रहेछ। यसरी हरेक लाई क्लिक गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। क्रसवे बाइबल भनेको यसले ESB Bible बनाउँछ क्रसवेले, र यो ESB को डिफ्रेन्ट बाइबलहरू छ, ESB premium, ESB study Bible, ESB Bible all others, ESB pew and lectern Bibles, ESB in case quantities, quantity केसमा पनि पाइँदो रहेछ, ESB Greek Hebrew resources. यसरी चेक गर्न सक्नुहुन्छ। जसरी मैले भने यो एकदमै प्योर लेदरमा पाइन्छ, तर बाइबल एकदमै एक्सपेन्सिभ हुन्छ। तपाईँले हरेक यहाँनिर बाइबलमा गएर चेक गर्न सक्नुहुन्छ। अर्को दोस्रोमा रहेको छ कस्टमाइज लेदर बाइबल। म यो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ पनि राम्रो राम्रो अलरेडी कस्टमाइज गरेको लेदर बाइबल पाउन सकिँदो रहेछ। Etsy.com गएर हामी कस्टमाइज लेदर बाइबल लेखौँ है त, टाइप गरौँ। Etsy.com जाउँ, etsy.com, अनि यहाँनिर छ वेबसाइट, त्यहाँभित्र गएर चाहिँ कस्टमाइज लेदर बाइबल लेखौँ, COUSTOMI, customize leather Bible हामीले यहाँ लेख्यौँ। यहाँ हेर्नुहोस्, सुरुदेखि नै बाइबल यहाँनिर आयो। यो बाइबल कभर रहेछ। यहाँनिर ESB thin line full grain cow hide leather, एकदमै प्योर लेदर हो यो। अनि यसको दाम छ 105। मैले यो किन्ने कोसिस गरिरहेको छु, किनिहालेको छुइनँ, म यो किन्नेवाला छु। NIV thin line Bible full grain। अब हामीले जहीँ पनि ESB Bible, NIV Bible जहीँ पनि पाउन सक्छौँ, मैले पहिला देखाएको वेबसाइटहरूमा, अघि देखाएको वेबसाइटहरूमा, तर कहीँ पनि यस्तो लेदर चाहिँ हामीले पाउँदैनौँ। यो चाहिँ एकदमै कस्टम प्योर लेदर हो। अनि दाम यो चाहिँ एकदम मलाई चाहिँ मोडरेट लाग्यो, ठिक्कको, त्यस्तो एक्सपेन्सिभ पनि छैन। अघिको evangelicalbible.com जस्तो एक्सपेन्सिभ पनि छैन। र यहाँनिर तपाईँले जुन फर्मेट, जुन भर्जन पनि खोजेर चाहिँ किन्न सक्नुहुन्छ। NKJV पनि छ, NLT पनि छ, NIV पनि छ, ESB पनि छ, हरेक प्रकारको बाइबलहरू छ। यसरी तपाईँले हरेक चेक गर्नु सक्नुहुन्छ। NKJV, KJV, NIV, NLT, ESB सबै नै छ यहाँनिर। अनि विभिन्न स्टाइलको, विभिन्न फर्मेटको, विभिन्न लेदरको बाइबलहरू एचसीमा राखिएको छ। र एचसी पनि एकदमै राम्रो रिसोर्सेस छ बाइबलको लागि। मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ, एचसीमा बाइबल सस्तो पनि थियो। नेपाली इङ्ग्लिस प्यारलल बाइबल अरू ठाउँभन्दा सस्तो पनि भेटाएको थिएँ मैले। त्यसकारण सायद this may be a good place for us to buy Bibles. अब तेस्रो अर्को छ बाइबल्स अन डिस्काउन्ट। यो चाहिँ म तपाईँहरूलाई वेबसाइटमा देखाउन चाहदिनँ, तर तपाईँले यहाँबाट हेरेर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै बाइबल डिस्काउन्टमा किन्ने अथवा केसमा बाइबल किन्ने, लम्पसममा बाइबल किन्ने भने चाहिँ यो वेबसाइटहरू चेक गर्न सक्नुहुन्छ। biblesurplus.com सबैभन्दा सस्तो लागेको चाहिँ मलाई यो biblesurplus.comमा हो। तपाईँले यसलाई चेक गर्न सक्नुहुन्छ। discountbible.com भन्ने पनि छ, तर डिस्काउन्ट बाइबलमा मलाई डिस्काउन्ट लागेन, एक्सपेन्सिभ लाग्यो मलाई। बाइबल्स एस छ यहाँ, biblesbythecase.com, biblesbythecase.com पनि अलिक एक्सपेन्सिभ नै लाग्यो मलाई। बाइबल्स एट कस्ट, यहाँ पनि एस छ, biblesatcost.com, यसमा पनि केसमा बाइबल पाइन्छ, यो पनि त्यति सस्तो लागेन मलाई। बाइबल हाउस सप्लाई, biblehousesupply.comमा पनि तपाईँहरूले लम्पसममा बाइबल किन्न पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा चाहिँ देखाउनु पर्यो, biblesurplus.com चाहिँ अलिकति सस्तो लागेको थियो मलाई, त्यही भएर म तपाईँहरूलाई देखाउन चाहन्छु। biblesurplus.com, biblesurplus.com आयो। अनि यहाँनिर पनि डिफ्रेन्ट भर्जनको बाइबलहरू छ, ESV, HCSB, NASB, GNT, CEB, NIV, NLT, NIRV, NKJV, NRSV, KJV, विभिन्न प्रकारको बाइबलहरू पाउन सक्नुहुन्छ। तर म चाहिँ के देखाउन चाहन्छु भने तपाईँहरूलाई गिफ्ट एन्ड अवार्ड बाइबल्स, अलिकति स्लिम बाइबल प्रायः जस्तो म खोज्छु, स्लिम थिन लाइन बाइबल त्यस्तो खोज्नु भएको छ भने यहाँ slim Bible, thin line Bible लेखेको छैन, त्यसकारण गिफ्ट एन्ड अवार्ड बाइबल ठिक क्याटेगोरी हुन्छ। त्यहाँ क्लिक गऱ्यौँ भनेदेखि विभिन्न भर्जनको बाइबलहरू बाई the केसमा देखाइएको छ। जस्तै कि यहाँनिर हेर्नुहोस्, NIV gift and award Bible, यो स्लिममा हुन्छ, थिन लाइनमा हुन्छ, अनि 28वटा आउँछ। 28वटाको प्राइस छ 134, र यो सायद डिभाइड गर्दाखेरि 28ले त लगभग $4 समथिङ मात्रै भेट्छ होला, एकदमै सस्तो पर्छ। अनि त्यस्तै गरेर मैले अर्को बाइबल हेर्दै थिएँ, यहाँ NLT पनि छ, NLT gift and award Bible case of 24, यसमा 24वटा आउँछ। यसको दाम यसको भन्दा कम्ती छ, $114, भनेपछि एउटालाई $4 पर्छ होला सायद, होइन। यसरी चाहिँ तपाईँहरूले यो biblesurplus.comमा चाहिँ निकै सस्तोमा लम्पसममा बाइबल केसमा किन्न चाहनुहुन्छ भने यो चाहिँ मैले खोजेको मध्येमा धेरै सस्तो मैले भेटाएँ। यदि तपाईँहरूले पनि त्यस्तो केही भेटाउनु भएको छ भने, सस्तो छ भने मलाई पनि तपाईँहरूले कमेन्टमा बताउन सक्नुहुन्छ। म पनि सिक्नेछु र अरूलाई अर्को पालि सिकाउन सक्नेछु। र मैले अघि भने जस्तो यो सबै वेबसाइट चेक गर्न सक्नुहुन्छ अनि कम्पेयर गर्नुहोस् किन्नुभन्दा अगाडि, जुनमा सस्तो हुन्छ त्यसमा तपाईँले किन्न सक्नुहुन्छ। आजको मेरो भिडियो म यतिमै अन्त गर्छु, किनकि भिडियो लामो भयो। तर म नेक्स्ट भिडियो अर्को टपिकमा बनाउनेछु। यो मेरो अर्को टपिक चाहिँ के छ भने नेक्स्ट भिडियोको custom print leather Bibles, custom leather cover or repair Bible. कस्टममा पनि आफूले पनि लेदर बाइबल बनाउन सकिँदो रहेछ, यो पनि एक्सपेन्सिभै हुन्छ हुन चाहिँ। अनि लेदर कभर पनि आफूले कस्टममा बनाउन सकिन्छ। यो म नेक्स्ट भिडियोमा बनाउने छु। मेरो भिडियो हेर्दै रहनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने वर्ड इनसाइट मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने आभारी हुनेछु। भिडियो हेरिदिनु भएको लागि धन्यवाद।